तिनकुने प्रदर्शनमा मृत्यु भएका सबिन महर्जनको पोस्टमार्टम सम्पन्न भएको छ। त्रिवी शिक्षण अस्पतालमा महर्जनको पोस्टमार्टम गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले बताएको छ। गत शुक्रबार पूर्व राजा समर्थकहरूको प्रदर्शनमा प्रहरीको गोली लागेर महर्जनको मृत्यु भएको थियो। कृतिपुर नगरपालिका 4 बस्ने महर्जनलाई एउटा गोली लागेको पुष्टि भएको छ। शिक्षण अस्पताल स्रोतका अनुसार उनको दायाँ हाततर्फबाट गएको गोली पछाडिबाट निस्केको पाइएको छ। तिनकुनेबाट कोटेश्वर चोक पुग्ने उकालोमा उनलाई गोली लागेको प्रहरी अधिकृतहरूले जनाएका छन्। तर सोही प्रदर्शनमा रिपोर्टिङको क्रममा आगोले जलेर मृत्यु भएका पत्रकार सुरेश रजकको भने पोस्टमार्टम गर्न अझै केही दिन लाग्ने बताइएको छ। केही स्रोतहरूका अनुसार अस्पतालमा एक्सरे मेसिन उपकरण बिग्रिएको कारणले रजकको पोस्टमार्टममा ढिलाइ भइरहेको छ। शरीर पुरै जलेको भएकाले एक्सरे गरेर पनि हेर्नुपर्ने र केही दिनमा उपकरण मर्मत गरेर रजकको पोस्टमार्टम गरिने जानकारी आएको छ। राजावादी समूहहरूले शान्तिपूर्ण रूपमा गरिने भनेको प्रदर्शनले उग्र रूप लिँदा दुईजनाको ज्यान गएको थियो। हाल भने दुवैजनाका परिवारले सरकारबाट क्षतिपूर्तिको माग सँगसँगै उनीहरूलाई शहीद घोषणा गर्न आग्रह गरेका छन्।